सत्यको घडीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन छ। यहाँहरूको माझमा आज मैले ल्याएको वचनको विषय छ फेसिङ the giant, दैत्यको सामना। जोसुवा जे मेरिनले भन्नुहुन्छ, challenges are what make life interesting, overcoming is what makes life meaningful. चुनौतीहरूले जीवनलाई रोचक बनाउँदछ, तर त्यसमाथि विजय पाउनेले जीवनलाई अर्थपूर्ण बनाउँदछ। धेरैचोटि हामी यो विचार गर्ने गर्छौँ कि दैत्य चाहिँ एकदमै सबैभन्दा ठुल्ठुला पाखुरा भएको हात बोकेर चाहिँ हामीसँग लड्न आउने अनि हाम्रो जीवनमा उसले चाहिँ काट्ने या त सबै कुरा गर्ने हामी त्यसलाई विचार गर्दछौँ। वास्तविकमा दैत्य चाहिँ ठुला ठुला पाखुरा भएको जुन कुनै ठाउँमा भेटिने या त हाम्रो घरमा आउने कुराहरू होइन, तर वास्तविकमा दैत्य चाहिँ हाम्रो लागि एउटा डिस्ट्र्याक्सन, ताकि अल्मल्याउने चिजहरू पनि हुन सक्दछ, अनि डिस्करेजमेन्ट, निरुत्साहित पार्ने कुराहरू हाम्रो जीवनमा हुन सक्दछ, अनि डिस्क्वालिफिकेसन अनि अयोग्यता तुल्याउने हाम्रो जीवनमा पनि हुन सक्दछन्। अनि दैत्य चाहिँ हाम्रो जीवनमा एउटा प्रब्लम या त समस्या पनि हुन सक्दछ, प्रेसर तनाव पनि हुन सक्दछ, पेन दुखाइ पनि हुन सक्दछ, अनि पर्सिक्युसन अनि सतावट पनि हुन सक्दछ। यहाँहरूसँग म यो एउटा प्रश्न राख्न चाहँदछु, हामीले या त तपाईँले दैत्यलाई कसरी हेर्नुहुन्छ? तपाईँले दैत्यलाई प्रब्लमको रूपमा या त समस्याको रूपमा हेर्दै हुनुहुन्छ या त पोसिबिलिटीको रूपमा हेर्दै हुनुहुन्छ, जुन कि सम्भावनाको रूपमा हेर्दै हुनुहुन्छ? अनि हामीले धर्मशास्त्र बाइबलमा हेर्ने हो भने पनि यहाँनिर त्यस्तै घटनाहरू हामीले पाउन सक्दछौँ। या दाउद र गोलायत, दाउदले गोलायतलाई पराजित गरेको, दाउदले गोलायतसँग लडेको कुराहरू हामी यहाँ देख्न त सक्दछौँ। अनि आज हामी हेर्नेछौँ कि दाउदले आफ्नो लडाइँमा गोलायतलाई कसरी पराजित गरे भन्ने कुराहरू आज हामी हेर्नेछौँ। यहाँहरूसँग बाइबल छ भने मसँग पहिलो सामुएल 17 अध्यायको 40 देखि 54 सम्म पल्टाउन सक्नुहुनेछ। पहिलो सामुएल 17 अध्यायको 40 देखि 54 सम्म हामी सरस्वती हेर्नेछौँ। अनि यहाँहरूको लागि म बाइबल सरस्वती पढिदिनेछु। त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा चुने र आफ्नो थैलीको काम दिने गोठालाको झोलामा हाले। तिनले आफ्नो घुयेँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्नो हतियार बोक्नेलाई अघि अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला, चम्किला आँखा भएका सुन्दर ठिटालाई देखेर खिसी गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? औ त्यसले आफ्नो देवताहरूको नाममा दाउदलाई सराप्न लाग्यो। अनि त्यसले भन्यो, आइज, म तेरो मासु चरोहरू र जनावरहरूलाई खान दिनेछु। अनि दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले धम्काएका इजरायलको फौजका परमेश्वर, सेनाहरूका परमेश्वरको नाउँमा आएको छु। अनि आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ। म तँलाई मार्नेछु र तेरो टाउको काटेर तेरो लास र पलिस्तीहरूका लास चरो र जनावरहरूलाई खुवाउनेछु। तब इजरायलीहरूमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछन्। अनि यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभु तरवार भालाद्वारा बचाउनुहुन्न, लडाइँ परमप्रभुकै हो, औ उहाँले तिनीहरूका सबैलाई हाम्रो हातमा सुम्पिदिनु हुनेछ। जब त्यो पलिस्तीहरू तिनी भएतिर बढ्न लागे, तब दाउद त्यससँग लड्नलाई तुरुन्तै अगाडि कुदेर गए। अनि तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुयेँत्रोमा राखे र घुयेँत्रोमा त्यस पलिस्तीहरूको निधारमा हाने। अनि त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। अनि यसरी दाउद आफ्नो घुयेँत्रो र ढुङ्गाले विजयी भए। औ आफूसित तरवार नभए तापनि तिनले गोलायतलाई हिर्काएर लडाए र मारे। अनि तब तिनी कुदेर त्यस पलिस्ती लोटेको ठाउँमा गए र छेउमा खडा भए। औ त्यसैका तरवार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। अनि जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे, तब तिनीहरू फर्केर भागे। तब इजरायलीहरू र यहुदीहरूका मानिसहरूले तुरुन्तै युद्ध ध्वनि उठाए औ गात र एक्रोनको मूल ढोकासम्मै तिनीहरूलाई खुब खेदेर लगे। औ सारिम गात र एक्रोन जाने बाटोमा तिनीहरूका लास जताततै छरिए।
अनि पलिस्तीहरूलाई खेदेर फर्कँदा इजरायलीहरूले तिनीहरूका छाउनी लुटे। दाउदले गोलायतका हतियार त्यसकै पालमा छाडेर त्यसको टाउको चाहिँ बोकेर यरूशलेममा ल्याए। यो खण्ड या यो घटना बुझ्नको लागि हामीले चाहिँ यो 17 अध्यायको 1 देखि हामीले तलैसम्म सरस्वती पढ्नु आवश्यकता छ। यहाँ हामीले यो एउटा घटनाहरूलाई निहालेर हेर्नु पर्दाखेरि चाहिँ पलिस्ती र इजरायलीहरूको बिचमा एउटा इलाहा भन्ने ठाउँ थियो। अनि त्यो ठाउँमा चाहिँ उनीहरू जहिले पनि त्यहाँनिर एउटाले अर्कोसँगको झगडा गर्ने योजना बनाउँदथे। अनि पलिस्तीहरूबाट चाहिँ सबैभन्दा महान शक्तिशाली व्यक्ति, सबैभन्दा ठुलो दैत्य जो गोलायत, उसलाई चाहिँ लडाइँ गर्नुको लागि पलिस्तीहरूले चाहिँ लडाइँ गर्नको लागि इलाहा भन्ने ठाउँमा नि पठाउँदथे। जब यता इजरायलीहरूको ठाउँबाट चाहिँ आफ्नो लडाइँ गर्ने मानिसहरू पठाउनुभन्दा पनि उनीहरू चाहिँ त्यहाँनिर भाग्ने र लुक्ने काम गर्दथे। अनि यसै क्रममा चाहिँ आफ्नो बुबाले दाउदलाई चाहिँ आफ्नो दाजुभाइहरूले के गर्दैछन् हेरेर आऊ अनि उसलाई खाजा लगिदेऊ भन्ने क्रममा जब दाउद त्यो बाटो हुँदै आउँछ अनि हुँदै आउँदाखेरि त्यहाँनिर उसले एउटा ठुलो स्वर सुनेको हुन्छ। अनि गोलायतले परमेश्वरको व्यक्ति जो इजरायलीहरूलाई सरापेको कुरा अनि उसले त्यहाँनिर चेतावनी दिएको कुराहरू त्यहाँनिर उसले सुन्दछ अनि ऊ अचम्म मान्दछ। परमेश्वरको जन इजरायलीहरू सेनाहरू यी पलिस्तीका सेनाहरूसँग किन डराउँछन् भन्ने उसको मनमा पर्दछ। अनि उसले विचार गर्दछ, यो घटना किन यसरी भइरहेको छ, किन हाम्रो इजरायली सेनाहरू चाहिँ यी पलिस्तीहरूसँग डराउँछन् भन्ने कुराहरू उसले विचार गर्दछ। अनि उसले त्यहाँपछि गोलायतसँग लड्नको लागि उसले निर्णय गर्दछ। अनि निर्णय गरिसकेपछि उसले लड्नको लागि अब ऊ तयार हुँदछ। अनि अब यो घटनामा हामीले हेर्नु पर्ने हुँदाखेरि हामीले यो घटनामा हेर्छौँ भने तीनवटा प्रमुख चरित्र हामीले यहाँ देख्न सक्दछौँ। तीनवटा प्रमुख चरित्र। पहिलो चरित्र चाहिँ the description of Goliath, गोलायतको विवरण, the difficulties of Israelite, अनि इजरायलीहरूको लागि कठिनाई, the decision of David. अब एउटा सानो फुच्चे, एउटा सानो दाउद, उसको निर्णय यहाँनिर छ। अनि उसले यो निर्णय गर्यो, यति धेरै ठुलो समस्या देखेर यहाँनिर उसले एउटा निर्णय गरेको छ कि अब म यो गोलायतसँग लड्छु भन्ने उसले निर्णय गरेको छ। अनि पहिलो निर्णय उसले गर्यो टु फेस गोलायत, अनि गोलायतको सामना गर्ने भन्ने उसले एउटा निर्णय लियो। अनि अर्को चाहिँ टु फाइट गोलायत, अनि गोलायतसँग लड्ने भन्ने कुराहरू उसले योजना लियो। म सामना मात्रै गर्दिनँ, म लड्छु भन्ने कुराहरू उसले आफूसँग त्यो कुराहरू लियो। अनि अर्को कुरा छ टु फिनिस गोलायत, अनि गोलायतलाई सिध्याउने उसको योजना बन्यो। अब दाउदले यति धेरै योजना बनायो ताकि म गोलायतको सामना गर्छु, उसँग लड्छु अनि म उसलाई सिध्याउँछु भनेर उसले अब योजना बनाएको छ। अनि उसले त्यहाँनिर लड्नलाई जान्छ। अब हामी हाम्रो दैत्य, हाम्रो समस्या, हाम्रो जीवनमा आउने कष्टहरूसँग हामी कसरी सामना गरेको छौँ, हामीले कसरी दैत्यको सामना गर्छौँ, उसलाई कुन रूपले हेर्दछौँ, उसको सामना हामीहरू कसरी गर्दछौँ भन्ने कुराहरूमा म यहाँहरूसँग तीनटा कुरा लिएर आज म तपाईँहरूको माझमा आएको छु। पहिलो कुरा चाहिँ we must courageously face our giant, अनि हामी बहादुरीपूर्वक दैत्यको सामना गर्नुपर्दछ। अनि यो चाहिँ हामी 17 अध्यायको 40 देखि 47 सम्म हामी यहाँ हेर्न सक्दछौँ। अनि दोस्रो कुरा छ we must confidently fight our giant, अनि हामी निर्धक्क या विश्वासताका साथ दैत्यसँग लड्नु पर्दछ। अनि यो चाहिँ हामी 17 अध्यायको 48 देखि 49 सम्म हामी यहाँनिर हेर्न सक्दछौँ। अनि तेस्रो कुरा छ we must completely finish our giant, हामीले पूर्ण रूपमा दैत्यलाई सिध्याउनु पर्दछ। हामी यो चाहिँ 17 अध्यायको 50 देखि 54 सम्म हामीले यहाँ हेर्न सक्दछौँ। अनि पहिलो कुरा छ we must courageously face our giant, हामीले चाहिँ बहादुरपूर्वक हाम्रो दैत्य या त दैत्यको सामना गर्नुपर्दछ। अनि अब हामी दैत्यको कसरी सामना गर्ने, यहाँनिर दाउदले यही कुराहरू गर्दछन्। 40 देखि हामीले सरसरी पढ्दै तल गयौँ भने दाउदले त्यहाँनिर आफ्नो त्यहाँ भएको दैत्य जुन गोलायतसँग सामना गरेको हामीले यहाँ कुरा देखेको छौँ। अब हामी उत्साहपूर्वक बहादुरीपूर्वक कसरी दैत्यको सामना गर्ने, दैत्यलाई कसरी पराजित गर्ने, दैत्यसँग कसरी हामी अगाडि गएरसँग उसँग हामीले ठक्कर लिने भन्ने कुराहरू चाहिँ पहिलो कुरा छ एप्रोच the giant, अनि दैत्यको नजिक जानुहोस्। या त हामी दैत्यको नजिक जानुपर्दछ यदि उसको सामना हामी गर्दछौँ भने। यहाँ 40मा यही कुराहरू लेखिएको छ, त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा चुने र आफ्नो थैलीको काम दिने गोठालोको झोलामा हाले। तिनी आफ्नो घुइँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। यहाँ अब दाउदले आफूसँग भएको जुन आफ्नो तल भएको जुन ढुङ्गाहरू उठाएर उसले आफ्नो घुइँत्रो लिएर चाहिँ अब यो ठुलो गोलायतसँग ऊ लड्नलाई यहाँनिर गए भनेको छ। अनि यहाँनिर ऊ गए अब लड्नलाई। अब उसको सामना मात्रै गर्न चाहेनन् उनले, अब उसँग गएर म उसँग लड्छु। ऊ लड्नको लागि जहिले पनि अब हामी कुनै व्यक्तिसँग लड्नुपर्छ भने हामी त्यसको नजिक जानै पर्दछ। अब दाउद पनि आफूलेसँग भएको हतियार लिएर चाहिँ अब ऊ त्यहाँनिर गोलायतसँग लड्नको लागि अगाडि बढे। अनि कतिपय हामी यही कुरा गर्न चाहन्छौँ कि हाम्रो शत्रुहरूको, हाम्रो समस्याको, हामीमा भएका कष्टहरूको, हामीमा भएका दुःखहरूको सामना गर्न चाहन्छौँ, तर हामी उसको अगाडि जानै चाहँदैनौँ। अनि हामी उसको अगाडि गएर उसँग हामी लड्नै चाहँदैनौँ। त कसरी हामीले हाम्रो दैत्यको सामना गर्छौँ? कसरी हामीले हाम्रो समस्याको समाधान गर्न सक्दछौँ? अनि हामीले यदि बहादुरीपूर्वक दैत्यको सामना गर्छौँ भने अप्रोच the giant, दैत्यको नजिक जानुहोस्। अनि दैत्यको नजिक गएर मात्र हुँदैन, दोस्रो कुरा छ एक्युज the giant, दैत्यलाई दोस्याउनुहोस्। यहाँनिर हामीले देख्यौँ भने 41देखि हामीले उँधो पढ्दै गयो भने यहाँनिर दाउदलाई जसरी नै गोलायतले उसको गोलायतको देवताको नाममा सरापेको हामीले यहाँ देखिन्छ, तर दाउदले फेरि यहाँनिर उसप्रति नै दोस्याउने कुराहरू लगाएको छ। 45मा हामीले यहाँ हेऱ्यौँ भने यहाँ लेखेको छ, दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैँले धम्काएका इजरायलको फौजका परमेश्वर, सेनाहरूका परमेश्वरको नाउँमा आएको छु। आजको दिन परमेश्वरले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ। म तँलाई मार्नेछु र तेरो टाउको काटेर तेरो लास र पलिस्तीहरूको लास चरो र जनावरहरूलाई खुवाउनेछु। तब इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछन्। दाउदले उसलाई दोस्याउन चाहेको कुरा यही थियो कि त जुन दैत्य, त त भाला वर्षाहरू लिएर मसँग लड्न आउँदैछस्, तर म त परमेश्वरको नाउँमा जुन शक्तिशाली हुनुहुन्छ उहाँको नाउँद्वारा म लड्नेछु। तँलाई म काट्नेछु, तेरो म नाश गर्नेछु, तेरो विनाश गर्नेछु, तँलाई म यो ठाउँबाट हटाउनेछु भन्ने उसले त्यहाँनिर त्यो अडान लिँदछ। अनि दाउदले आज उसको सामना मात्रै गर्दैन, तर सामना गरेर पनि उसलाई दोस्याउँछ, उसको सबै कुराहरूले त्यहाँनिर प्रकट गरिदिँदछ। अनि आज हामी कतिपय त्यही कुरा गर्छौँ कि हामी बहादुरीपूर्वक आफ्नो दैत्यको सामना गर्न जान्छौँ, हामी उसको अगाडि पनि जान्छौँ, तर उसले गरेका दोषहरू हामी उसलाई दोस्याउन चाहँदैनौँ, ताकि हामी मात्रै आफै दोषी बन्न चाहन्छु। तर दैत्यलाई दोस्याउनुहोस्, दैत्यलाई हकार्नुहोस्, दैत्यलाई इन्कार गर्नुहोस्। अनि त्यहाँनिर तपाईँले थाहा पाउनुहुनेछ कि तपाईँ कति बहादुरीपूर्वक दैत्यको सामना गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाउनेछौँ। हामीले हेरिसक्यौँ कि हामीले दैत्यको सामना गर्नको लागि चाहिँ पहिलो कुरा चाहिँ we must courageously face our giant भन्ने कुराहरू हेऱ्यौँ। अब हामी दोस्रो बुँदामा जानेछौँ, we must confidently fight our giant. हामी निर्धक्क साथ दैत्यसँग लड्नुपर्छ। 17 अध्यायको 48देखि हामी तल हेऱ्यौँ भने त्यही कुरा लेखिएको छ कि दैत्यसँग अब कसरी लड्ने, दाउद कसरी लडे र पराजित भए भन्ने कुराहरू हामीले यहाँ देख्न सक्दछौँ। अनि यदि हामी चाहिँ विश्वासताका साथ, निर्धक्क साथ दैत्यसँग हामी लड्न चाहन्छौँ भने हामीले पहिलो कुरा गर्नुपर्छ कि एम the giant, दैत्यलाई लक्ष्य बनाउनुहोस्। अनि हाम्रो लडन्तामा, हाम्रो भिडन्तामा, हाम्रो लक्ष्यमा चाहिँ जहिले पनि हामीले हाम्रो शत्रु या त दैत्यलाई चाहिँ हामीले लक्ष्य बनाउनु पर्दछ। 48मा हामीले यहाँ हेर्दछौँ कि तब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउद त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। हेर्नुहोस्, जब त्यो पलिस्तीको गोलायत लड्नको लागि दाउदसँग आउँदै थियो, तर दाउद चाहिँ अब के गरे अरे, तुरुन्तै उसँग लड्नलाई गए। अनि दाउदले चाहिँ गोलायतलाई लक्ष्य बनाएका थिए, अनि उसले उसलाई चाहिँ अब म हिर्काउँछु, उसँग म लड्छु भन्ने उसले यहाँनिर लक्ष्य बनाएको हामी देख्दछौँ। अनि हामी पनि जब दैत्यहरूसँग लड्नको लागि हाम्रो समस्याहरूको समाधान गर्छौँ भने हामीले हाम्रो समस्यालाई, हाम्रो दैत्यलाई या त हाम्रो अप्ठ्यारो कुराहरूलाई चाहिँ हामीले जहिले पनि लक्ष्य बनाउनुपर्छ। दोस्रो कुरा छ एट्याक the giant, अनि दैत्यलाई आक्रमण गर्नुहोस्। अब लक्ष्य बनाएर मात्रै भएन, त्यसलाई आक्रमण गर्नुपर्दछ। यहाँ 49मा यही कुराहरू लेखिएको छ, तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुयेत्रोमा राखे र घुमाएर त्यस पलिस्तीको निधारमा हाने, अनि त्यो ढुङ्गा निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोटियो। हेर्नुहोस्, अब उसँग भएको त्यो चिल्ला चिल्ला ढुङ्गा र घुयेत्रो झोलाबाट निकालेर हाले अनि घुमाएर चाहिँ यता आक्रमण गरेका छन्। अनि जब आक्रमण गरे त्यतिखेर ऊ लड्यो। अनि पहिलो बुँदा हामीले हेरेका थियौँ कि हामीले बहादुरपूर्वक चाहिँ हामीले दैत्यको सामना गर्नुपर्छ। अनि दोस्रो हेरेका थियौँ कि हामीले चाहिँ निर्धक्कसँगले हामी दैत्यसँग लड्नु पर्दछ। अब तेस्रो बुँदा छ we must completely finish our giant. हामीले दैत्यलाई पूर्ण रूपमा सिध्याउनु पर्दछ। हामी 17 अध्यायको यहाँ 50 देखि 54सम्म हेऱ्यौँ भने यही कुरा पाउँछौँ। अब हामी कसरी दैत्यलाई सिध्याउने? हामीले उसको सामना त गऱ्यौँ, अब उसँग हामी लड्नलाई हामी एकदमै विश्वासयोग्यता भएर आयौँ, एकदमै निर्धक्कसँग उसँग लड्न खोज्यौँ। अब लडेर मात्रै भएन, उसलाई चोट पारेर मात्रै भएन, अब हाम्रो लक्ष्य हो उसलाई सिद्ध्याउने। अब यहाँनिर दाउदको पनि त्यही लक्ष्य थियो। उसले गएर सामना गरे, सामना गएर उसले लडे। अब उसलाई उसले त्यहीँ छाडेर गएनन्, उसको टाउको लिएर ऊ गएका छन् अनि उसलाई त्यहाँनिर नै सिद्ध्याए, खत्तम पारेका छन्। यदि हामीले पनि हामीमा भएको समस्याको समाधान गर्नुपर्छ भने पहिलो कुरा चाहिँ cut off the giant's head, दैत्यको शिर काटिदिनुहोस्। हामीले यहाँ 50 देखि 51 को पहिलो भागमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ कि यसरी दाउद आफ्नो घुयेत्रो र ढुङ्गाले विजय भए। हेर्नुहोस् है, अनि औ आफूसित तरवार नभए तापनि तिनले गोलायतलाई हिर्काएर लडाए र मारे। तब तिनी कुदेर त्यस पलिस्ती लोटेको ठाउँमा गए र छेउमा खडा भए औ त्यसकै तरवार म्यानबाट थुतेर त्यसलाई खत्तम गरेर त्यसको टाउको काटिदिए। अब दाउदले यहाँनिर उसँग तरवार नभए तापनि जुन गोलायतको सहायक, जुन गोलायतको तरवार म्यान, उसबाट तरवार थुतेर चाहिँ अब त्यति ठुलो दैत्य जुन गोलायतको टाउको काटिदिए अनि उसले त्यहाँनिर उसको टाउको लिएर गए भनेको छ। यदि हामी हाम्रो दैत्यलाई या त हाम्रो समस्यालाई या त हामीसँग आएका कष्ट दुःखहरूलाई हामी सिद्ध्याउन चाहन्छौँ भने हामीले अवश्य नै उसको सुरुवातलाई चाहिँ हामीले काट्नु पर्दछ। यदि हामी कतिपय हामीले नराम्रो कुराहरू हेर्ने बानी छ भने हामीले त्यसको जरा कहाँ छ त्यसलाई उखालेर फ्याँक्नु पर्दछ। यदि हामीले नराम्रो कुरा बोल्दैछौँ भने हामीले कुन तरिकाले बोल्दैछौँ त्यो कुराहरूलाई हामीले निकाल्नु पर्दछ। यदि मसँग कुनै यस्तो नराम्रो कुराहरू या घाउहरू खटेर निक्लेको छ भने त्यो जरैसँग मैले निकाल्यो भने मात्रै मैले त्यसमा पूर्ण रूपले स्वस्थ पाउँछु। यसै कारण हामीले यदि पूर्ण रूपले हामीले हाम्रो दैत्यलाई सिद्ध्याउनुपर्छ भने हामीले पहिलो त उसको टाउको काटेर फ्याँक्नु पर्दछ। अनि टाउको मात्रै काट्ने होइन, तर दोस्रो बुँदा छ chase out the giant's helper, अनि दैत्यको चम्चा या त सहयोगीलाई भगाउनु आवश्यकता छ। यहाँ दाउदले त्यही कुरा गरेका छन्। हामीले 51को दोस्रो भागदेखि 52सम्म हेऱ्यौँ भने यहाँनिर त्यही कुरा लेखेको छ। जब पलिस्तीहरूको आफ्नो वीर पुरुष मारिएको देखे तब तिनी फर्केर भागे। तब इजरायली र यहुदीहरूका मानिसहरूले तुरुन्तै युद्ध ध्वनि उठाए औ गात र एक्रोनमा मूल ढोकासम्म तिनीहरूलाई खुब खेदेर लगे औ सरिम, गात र एक्रोन जाने बाटोमा तिनीहरूका लास जताततै छरिए। जब दाउदले गोलायतलाई त्यहाँनिर लडाए अनि इजरायलीहरूका वीर योद्धाहरू जुन सेनाहरू उनीहरू चाहिँ अब त्यहाँका मानिसहरू जुन गोलायतका पछाडि बसेका अरू सेनाहरू पलिस्तीका चम्चाहरू जहाँनिर त्यहाँनिर भएका सहयोगीहरूलाई चाहिँ अब आफ्नो सेनाहरूले चाहिँ त्यहाँनिर गएर पराजित गर्न गए। उनीहरूले दौडेर खेदाए अनि उनीहरूले भनेका छन् कि बाटैभरि लासै लास उनीहरूको बिछ्याएको थियो अरे। गोलायतलाई मात्रै उसले पराजित गरेनन्, तर सेनाहरूले गएर चाहिँ अब उनीहरूका चम्चाहरूलाई सबैलाई त्यहाँनिर सिद्धाएको हामीले देख्दछौँ। हाम्रो जीवनमा हुने अप्ठ्यारोपनाहरू, हाम्रो मण्डलीमा आउने कुराहरू, हाम्रो या त परिवारमा आउने समस्याहरूको स्रोत चाहिँ हामीले बुझ्न आवश्यकता छ।
हामीले अब हामीसँग आएको दैत्यलाई मात्रै काटेर समस्यालाई मात्रै हामीले समाधान गरेर भएन, तर त्यो दैत्य आउनुको पछाडिको कारण कहाँ छ त्यो कुराहरूलाई पनि हामीले हेर्नु आवश्यकता छ। अनि त्यो सहयोगीहरूलाई पनि हामीले चाहिँ अब खेदाउनु पर्नेछ। गोलायत आउनुको पछाडिको कारण फलस्तीहरूका मानिसहरू थिए, त्यहाँको मानिसहरूले उक्साउँथे अनि त्यो आउँथ्यो। अब हामीमा आउने समस्या, हामीमा आउने दैत्यहरूलाई पनि उक्साउने पछाडिका धेरै दैत्यहरू छन् अनि तिनीहरूलाई पनि हामीहरूले खेदाउनु आवश्यकता हुन्छ। तिनीहरूलाई पनि हामीले हाम्रो ठाउँबाट निकाल्यौँ भने, हाम्रो जीवनबाट, हाम्रो मन मानसिकताबाट हामीले निकाल्यौँ भने मात्रै हामीले दैत्यको पूर्ण रूपले त्यसलाई सिध्याउन सकिन्दछ। अब त्यसलाई सिध्याएर मात्रै भएन, अब चम्चा उसका सहयोगीहरूलाई हामीले धपाएर मात्रै भएन, तर तेस्रो कुरा छ कम विदाउट जाइन्ट्स हेबिलिमेन्ट भनेको छ, दैत्यको पोसाकलाई छाडेर आउनुहोस्। यहाँ दाउदले गरेका कुराहरू यही छन् कि हामी 53 देखि 54 सम्म हामीले यहाँनिर हेऱ्यौँ भने यहाँ यो कुरा लेखेको छ, पलिस्तीहरूलाई खेदेर फर्कँदा इजरायलीहरूले तिनीहरूका छाउनी लुटे। दाउदले गोलायतका हतियार त्यसकै पालमा छाडेर त्यसको टाउको चाहिँ बोकेर यरूशलेममा ल्याए। दाउदले यहाँ गरेको कुरा के छन् भने दैत्यका सबै हात हतियारहरू यति राम्रा राम्रा थिए, सबै पोसाकहरू चाहिँ उसले उसकै पालमा छोडिदिए अनि तर उसको टाउको लिएर इजरायलमा आए भनेका छन्। अनि कतिपय हामी यही कुरा गर्छौँ कि हामी दैत्यलाई चाहिँ हामी सामना गर्न खोज्छौँ, हामीले नराम्रा कुराहरूलाई त्याग्न खोज्छौँ, हामीले सबै आफूमा भएका समस्याहरूलाई चाहिँ हामीले निकाल्न खोज्छौँ, तर त्यहाँ भएका असल कुरा चाहिँ हामी ल्याउन चाहन्छौँ अनि हामी ल्याउँछौँ। अनि दैत्यसँग भएको या त समस्यामा भएको चाहिँ यो चाहिँ म अब छोड्नै सक्दिनँ, यो चाहिँ म घरमै लुकाएर मात्रै भए पनि राख्छु, हेरेर मात्रै भए पनि बस्छु, यसलाई मैले हेरेर भए पनि मात्रै चित्त बुझाउँछु भन्ने चाहनाहरू मानिसहरूको छन्। यसै कारण कहिले पनि दैत्यलाई पराजित गर्न सक्दैनन्। मानिलिउँ उदाहरणको लागि मैले विगत दिनमा रमहरू धेरै खान्थेँ अरे, अनि मलाई एकदमै रम मनपर्छ, तर अहिले म विश्वासी भएँ, म रम खाँदिनँ, तर म त्यो बोतल लिएर घरमा राख्छु अनि भन्छु मैले रम त पहिला त खान्थेँ तर अहिले खाँदिनँ। तर त्यसको जुन आकार छ, जुन रम खाने पहिलाको जुन मेरो चल्ती थियो, त्यो चल्तीको एउटा कुनै विशेषता चाहिँ मैले लिएर घरमा राखेको छु। अनि म जहिले त्यसलाई हेर्छु अनि भन्छु म पहिला यस्तो खान्थेँ, जहिले पनि म त्योद्वारा सम्झन खोज्छु। यदि मैले त्यो बोतललाई, यदि मैले त्यो तत्त्वलाई निकालेर घरमा फ्याँकिदिन्छु भने मेरो मनबाट, मेरो सबै शरीरबाट त्यसको चाहनाहरू सबै हटेर जाँदछ। अनि यहाँ दाउदले त्यही कुरा गरेका छन् कि आफूले पराजित गरेका, आफूले मारेको गोलायतका ती सबै कुराहरू त्यसकै ठाउँमा छोडेर ऊ फर्केर आएका छन्। अनि हाम्रो जीवन पनि यही हो, ताकि हाम्रो जीवनमा समस्या आउँदैन भन्ने कुराहरू छैन। धेरै समस्या आउँछ, धेरै हामीमा निरुत्साहित हुन्छ, धेरै दैत्यहरूले हाम्रो जीवनमा आक्रमण गर्छन्, धेरै कुराहरू छ हाम्रो जीवनमा, तर हामीले त्यसका कसरी त्यसलाई सिद्ध्याएका छौँ। नराम्रा कुरालाई म त्याग्छु, तर नराम्रा कुराको सानसानो कुराहरू लिएर मैले मेरो जीवनमा राखेको छु भने के मैले दैत्यलाई, के मैले मेरो नराम्रो कुराहरूलाई पुरै रूपमा सिद्ध्याएँ त? के मैले ती कुराहरूलाई पूर्ण रूपले त्यसलाई हटाएँ त? यदि हामीले हटाएका छैनौँ भने हामीमा भएका दैत्यका सामना गरौँ, हाम्रो समस्याको हामी त्यसमा गएर चाहिँ हामी निर्धक्कसँग उसँग लडौँ, लडेर मात्र होइन, त्यसलाई पूर्ण रूपले सिद्ध्यायो भने मात्र आज हामी दाउद जस्तै शक्तिशाली, दाउद जस्तै असल व्यक्तिहरू हामी हुन सक्दछौँ। अनि अन्तमा म यही कुरा भन्न चाहन्छु कि हामीलाई मानिसहरूले यही कुरा भन्न सक्दछन्, तिमीले यो कुरा त गर्यौ, तर तिमीले तिम्रो जीवनमा के कुरा पो पायौ र? तिमीले तिम्रो जीवनमा के भिन्नता पायौ र? तिमीले योसँग लड्यौ, तिमीले यो कुरा छड्यौ, तिमीले जीवनमा के भिन्नता पायौ र? तर भिन्नता छ, किनकि परमेश्वर महान हुनुहुन्छ, जुन परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभयो, ताकि त्यो सानो फुच्चेले, त्यो सानो दाउदले यति ठुलो महान शक्तिशाली गोलायतसँग लड्नलाई के उसले सक्थ्यो र? सक्दैन थियो। तर उसमा भिन्नता आयो। कसरी आयो? किनकि परमेश्वरमा उसले विश्वास गर्यो, परमेश्वरमा उसले एउटा आशा राख्यो, अनि ऊ लड्न जाँदाखेरि निश्चय ऊ होइन तर परमेश्वर त्यहाँनिर लड्नुभयो। यदि हामी पनि यही परमेश्वरको आशा लिएर, यही परमेश्वरको भरोसामा, यही परमेश्वरको इच्छामा हामी चल्यौँ भने संसारमा भएका यी सबै कुराहरूलाई हामी पराजित गर्न सक्दछौँ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। नराम्रा कुराहरू हाम्रो जीवनमा भएका, अप्ठ्यारो कुराहरू हाम्रो जीवनमा भएका यी सबै कुराहरू हामीले त्यसलाई सिद्ध्याउन सक्दछौँ, किनकि हामीले येशू ख्रीष्टमा स्वतन्त्र पाएको व्यक्ति हौँ। समस्या त आउँछ, तर समस्याको समाधान खोज्नुपर्छ हामीले। समस्याको समस्यालाई हामीले कसरी हटाउने भन्ने कुराहरू परमेश्वरमा राख्नुपर्छ, अनि मात्र यो कुराहरू जान सक्दछ। यदि त्यहाँका इजरायलीहरूका सेनाहरूले परमेश्वरप्रति फर्केर चाहिँ हामी यसलाई कसरी सामना गर्छौँ भनेर भनेका थिए भने त्यो गोलियातलाई सिद्ध्याउँथ्यो होला। तर दाउदको जीवनबाट हामीले देख्नुपर्ने कुराहरू चाहिँ यही हो कि हामीले हाम्रो दैत्यलाई समस्याको रूपमा हेर्दैछौँ कि त हाम्रो दैत्यलाई सम्भावनाको रूपमा हेर्दैछौँ। परमेश्वरले हामीलाई त्यही कुरा सिकाउनु भएको छ कि समस्यामा मात्रै होइन तर त्यसको सम्भावनाको पछाडि हामी लाग्नु नै हाम्रो लागि जित हो। अनि यहाँनिर एफिसी 6:10-13 सम्म हामी यही कुराहरू यहाँनिर पाउँदछौँ। अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। शैतानका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हाम्रो यो लडन्त मानिसहरूको युद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरूका र यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टताका आत्मिक सेवाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हो। हाम्रो लडन्त भनेको आत्मिक लडाइँ हो, जुन चाहिँ हामीले नदेखिने लडाइँ हो। त्यो लडाइँ चाहिँ हामी केवल परमेश्वरको हात हतियार धारण गरेर परमेश्वरको शक्तिमा मात्रै हामी लड्न सक्दछौँ। यदि हामी समस्यामा छौँ भने, यदि हामी अप्ठ्यारोमा छौँ भने, यदि हामीलाई दैत्यले एकदमै धेरै सताएको छ भने हामी कसरी अगाडि बढ्ने, हामी कसरी त्यसको समाधान गर्ने, हामी कसरी त्यससँग लड्ने भन्ने कुराहरू यही थियो। ताकि हामी पहिलो कुरा चाहिँ उससँग हामी जहिले पनि सामना गर्नुपर्छ, अनि उसको जहिले पनि उसँग हामी सामना मात्र गरेर होइन, उसँग लड्नु पर्दछ। अब लडेर मात्रै भएन, उसलाई हामीले पूर्ण रूपले सिद्ध्यायो भने मात्र हामी आज यी समस्याहरूबाट, हामी यी सबै कुराहरूबाट हामीले समाधान पाउन सक्छौँ। किनकि परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। उहाँ हामी होइन तर परमेश्वर हाम्रो साथमा लड्नुहुनेछ। हस्, यहाँहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद।